धन्न काग तिहारमा।
धन्न काग तिहारमा परेछ।
वैशाखमा के हुन्छ भने बैस चढा हुन्छ, बैस। पूजाको कुरा गर्नुपर्दा चाहिँ कुरै नगर्नुहोस् है, एकदमै फ्लप, एकदमै झुर, एकदमै कमेडी सरप्राइज दिने मान्छे।
अबे म त एकदमै खुसी छु अनि मम्मीलाई thank you so much भन्न चाहन्छु आएको जस्तो यति राम्रो छोरा जन्माइदिनु भएको, सबै अडियन्सले आज यति धेरै माया गरिरहेको छ होइन।
आकाश मम्मीलाई ओके,
हिजो म कहाँ थिएँ?
हिजो ऊ पेटमा थियो क्या,
हिजो म पेटमा थिएँ, उसले त्यही भनेर जिस्काएर थियो मलाई।
पूजालाई पूजाको माथि सौता ल्यायो आकाशले टाइपको क्या त्यो।
त्यस्तो त छैन नि यहाँ आकाशले सोधाले।
जब कि मलाई लाग्छ कि हामी म्यारिड कपाल झैँ गरी क्या।
जब कि एउटा रेस्पोन्स गरिरहेको छ कि एकचोटि हाई पनि गर्नु मिल्दैन, हाई गर्दा उसको पैसा खर्च हुन्छ र भन्नु लाग्यो मलाई थियो। तर पछि
अनि स्क्रिप्ट पढ्यो भनेर हुन्छ नि, यो फर्स्ट वर्ड हो हामी दुईजनाले एकअर्कालाई बोलेको।
मैले सोधेको थिएँ त्यसलाई,
न मैले सोधेको स्क्रिप्ट पढेको हो भनेको। 2 दिनसम्म त सुटिङमा त सबभन्दा हेटेस्ट मेरो एक्टरमा उही पर्थ्यो
होइन
किन?
2 दिन त। कस्तो हिरो यो त मलाई मनै परेन
त्यस्तो नभन्नु न, आज मेरो बर्थडे हो।
होइन त्यो टाइममा। अनि आफूलाई मेन्टेन गर्नु, केयरलेस नहुनु अनि अल्छी नहुनु त, किनकि म पनि अल्छी छु होइन।
र म मान्छु त्यो कुरा, पूजाले गर्दा म यहाँसम्म पुगेको भन्ने कुरा पनि मान्छु, किनकि
ए होइन जी,
अनि पूजालाई के भन्नुहुन्छ आज जन्मदिनमा?
ह्याप्पी बर्थडे भन्न चाहन्छु। ए भन्नाले thank you भन्न चाहन्छु। Thank you,
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिममा फाइनली एउटा यस्तो कपाल लिएर आउँदैछु मैले, जो तपाईँले एकदमै धेरै डिमान्ड गर्नुभएको छ। उहाँले मलाई एकदम डिस्ट्र्याक्ट गरिराख्नु भएको छ। सो तपाईँहरूको एकदमै फेभरेट कपाल हो, किनकि ऊ फेरि यस्तो डिस्ट्र्याक्ट गरिराख्नु भएको छ होइन, म एकदम कन्सन्ट्रेट हुनै सकिरहेको छुइनँ। मलाई नर्मली एकदमै धेरै कमेन्ट्सहरू आउँछ, मेसेजहरू उहाँहरूको लागि भनेर। मलाई सायद त्यति धेरै मेसेज आउँदैन कसैको इन्टरभ्यूको लागि भनेर, तर उहाँहरूको जति लिए पनि उहाँहरूको जोडीको यति धेरै नै डिमान्ड आउँछ। सो फाइनली आज चाहिँ एउटा विशेष दिनमा चाहिँ मैले उहाँहरूलाई निम्ताएको छु। पक्कै पनि यति भनिसकेपछि टाढा डाँडा ट्यान टाढान टुडुङ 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 टुडुङ। So happy birthday to you first of all Akash श्रेष्ठको आज जन्मदिन। सो आकाश श्रेष्ठ विशेष छौँ हामी र साथसाथै आज हाम्रो साथमा पूजा शर्मा पनि हुनुहुन्छ। सो दुवैजना ह्याप्पी बर्थडे।
thank you so much, thank you so much.
मेरो April 30 ऊ November. Thank you so much.
Baisakh 17 थियो उसको,
सबै याद रहेछ त।
ऊ कार्तिक हो,
होइन उसको गीत, उसको दिनमा गीत रिलिज भएको थियो नि त हाम्रो रामगानीको। अनि
ऊ कार्तिक हो।
कार्तिक
म धन्न काग तिहारमा।
धन्न काग तिहारमा परेछ।
वैशाखमा के हुन्छ भने बैस चढा हुन्छ, बैस।
वर्ष तिम्रो कुनमा हो?
ओ त्यही भएर म त भदौ हो, केही छैन, भदौरे खेल।
भदौ। भदौ।
ओके, सो ह्याप्पी बर्थडे। कस्तो भयो आज जन्मदिन? विस गर्नुभयो कि भएन? आज त सायद दिनभरि अघि हामीले देखिरहेको छौँ, प्रायः आज बर्थडे सेलिब्रेसन सानोतिनो भइरहेको थियो। सो पूजा सँगसँगै भइराख्नु भएको थियो। आज स्पेसल डेमा भेट भएको छ। सो यसको चाहिँ हाम्रो धेरैले नै वेट गरिराख्नु भएको थियो क्या, तपाईँहरूको फ्यानहरूले। सायद तपाईँले पनि मेसेज पाइराख्नु भएको थियो होला, इन्टरभ्यू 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 भनेर। मलाई नि पर्सनली मैले तपाईँलाई विस गर्दा पनि त्यहाँ कमेन्ट्सहरू आइरहेको थियो इन्टरभ्यू चाहियो भनेर। सो कस्तो भयो आजको, अलिकति सम्झौँ न, मिड डेमा छौँ, अलिकति सर सम्झौँ, बर्थडे कस्तो हुँदैछ?
रमाइलो भइरहेको छ। जस अघि पनि त्यहाँ धेरै दर्शकहरू आउनुभयो, जस्तै बहिनीहरू आउनुभयो त्यहाँ मलाई भेट्न, जस्तै देशको विभिन्न ठाउँबाट र युकेबाट आउनुभएको छ भेट्नलाई पनि, र एकदमै खुसी लागेको छ।
वा,
जस यति धेरै माया, जस कोही व्यक्तिलाई यति इम्पोर्टेन्स लाग्दो रहेछ भन्ने कुरा आज देख्न पाएँ मैले। जस खुसी लागेको छ। र पूजाको कुरा गर्नुपर्दा चाहिँ कुरै नगर्नुहोस् है, एकदमै फ्लप, एकदमै झुर, एकदमै कमेडी सरप्राइज दिने मान्छे।
एटलिस्ट म दिन्छु भन न, उसले त मलाई त केही पनि नदिएको बर्थडेमा।
त्यो बेला त तपाईँहरू त धेरै क्लोज पनि हुनुहुन्थ्यो होला नि।
अनि उसले झुक्काउनु खोजिरहेछ कि मलाई, सपोज त्यो हुन्छ नि अब के के को कुरामा
ओके, कस्तो थियो सरप्राइज? सरप्राइजको कुरा आयो, पक्कै पनि पूजाजीले आज सरप्राइज दिनुभएको थियो भन्ने सुनेको थिएँ। सो अलिकति सरप्राइजको कुरा पनि कस्तो भएको थियो, सरप्राइज के भएको थियो?
मैले सरप्राइज केही पनि दिएको छैन होइन, पहिला सुन।
सरप्राइज दिने ठाउँमा ऊ ढिलो आइपुग्यो, जब कि म चाँडै आइपुगेको थिएँ होइन। मदेखि छक पऱ्यो ऊ होइन, छक पऱ्यो। अनि त्यसपछि
मै टपर ल, मलाई बोलाएको एकजना छ होइन, उत्सव रसाइली, जुन चाहिँ उसले फ्लप बनाइदिएको
ए ओके, सो तपाईँ चाहिँ त्यो सरप्राइज आज सरप्राइज भइएन, के विस कसरी गर्नुभयो आज पूजाजीले?
भयो। मैले फेसबुक थ्रु नै गरेँ हो, फोन चाहिँ गरिनँ होइन, किनभने उसले पनि मलाई गरेको थिएन। किन उसले मलाई बिहानको 8 बजी गरेर एटलिस्ट मैले त फेसबुकमा त टाइममै गऱ्यो नि त।
राति तपाईँले राति गर्नुभएको थियो।
होइन, 11:59 बजे कल गर्नु पर्ला सोचिरहेको थिएँ ठ्याक्कै, अनि सुतिरहेको उठिरहेको थिएँ म, अनि 11:55 भइसकेको थियो।
अनि 11:59मा उनिरहेको अरे घुर घुर गरेर।
11:55मा म निदाएको छु, बुझ भएछु कि। त्यसपछि यस्तो रिग्रेट भएर बिहान उठेर 8 बजी ला उयस गर्नु बिर्सेछु भनेर पछि फोन हतपत उयस गरिरहेको
म जस्तो हाँस उठेको।
दोस्ती कस्तो जमिरहेछ है तपाईँहरूको, किनकि प्राय अब पूजालाई अहिलेसम्म यसरी सर र फिल्म इन्डस्ट्रीमा हेर्ने भने कसैको बर्थडेको लागि यति धेरै एक्साइटेड या भनौँ यसरी भेटिरहेको हामीले देख्न पाएको थियौँ। सायद फर्स्ट टाइम होला आकाशको बर्थडे, आफ्नो कोही एक्टरको बर्थडेमा पूजा यसरी बसेर इन्टरभ्यू दिइरहेको सायद पहिलोचोटि नै होला।
थिएँ। म पनि थिएँ नि उसको बर्थडेमा इन्टरभ्यू दिइरहेको थिएँ।
सो तपाईँ पनि होइन, त्यो बेला त रामकहानी फिल्मकै टाइम थियो नि त।
होइन, त्यो टाइम त फिल्मको टाइम थियो नि त।
सो आफ्टर मुभी सो यसरी तपाईँहरू दुवैजना फेरि अहिले एकदम व्यस्त पनि हुनुहुन्छ, तपाईँको त तपाईँ दुवैजनाको मुभी, नयाँ मुभी फेरि अब त्यसको काम चलिरहेछ।
थाहा छ मलाई, थाहा छ, थाहा छ। जिस्केको
सो यसरी भेटघाट दोस्ती चाहिँ एकदमै जमिरहेको जस्तो लाग्यो। यो दोस्ती के भइरहेछ अलिकति सुनौँ।
होइन, सबै कुराहरू मुभीमै स्टार्ट हुने, मुभीमै एन्ड हुने होइन नि त। हाम्रो पर्सनल लाइफ पनि हुन्छ। पर्सनल लाइफमा हामी यति मिल्ने गर्छौँ, मिल्ने साथी पनि हो र सबै कुरा सिक्ने त हो, नजाने कुरा सोध्ने हो। उहाँलाई के के कुरा जान्न मन छ भने मबाट सोध्नुहुन्छ, मैले सिकाउँछु उहाँलाई। र कति कुरामा चेन्जेस पनि आएको छ उहाँकोमा होइन। जस्तै अब कस्तो, जस्तै के
जस्तै केमा आज पूजा
छुट्यायो छुट्यायो, थाहा छैन।
छुट्यायो,
के तपाईँ आज एकदम सिरियस हुनुहुन्छ त?
होइन, कहाँ सिरियस भएको छैन छैन।
खुसी हो आकाश जन्मेको खुसीमा?
अबे म त एकदमै खुसी छु। अनि मम्मीलाई thank you so much भन्न चाहन्छु, आएको जस्तो यति राम्रो छोरा जन्माइदिनु भएको, सबै अडियन्सले आज यति धेरै माया गरिरहेको छ होइन।
आकाशको मम्मीलाई? ओके।
मम्मीले त्यो केही खाइसक्यो होला, यति राम्रो छोरा होइन। अनि यहीँबाट मम्मीलाई thank you so much, मम्मीलाई बरु ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
हिजो म कहाँ थिएँ र?
हिजो ऊ पेटमा थियो क्या।
हिजो म पेटमा थिएँ, उसले त्यही भनेर जिस्काएर थियो मलाई, व्यथा लागिरहेछ होइन मेरो।
आज चाहिँ कति बोल्ने भइसक्नु भएछ तपाईँहरूको जोडीलाई यति धेरै, मैले अघि पनि फर्स्टमै भने, तपाईँहरूलाई welcome गर्दाखेरि भनेको थिएँ यो जोडीको त यति धेरै डिमान्ड आउँछ भने, के होला कारण यति धेरै दर्शकले, तपाईँको फ्यानहरूले युट्युब या युट्युब भनौँ, फेसबुक भनौँ, इन्स्टाग्राम जेमा पनि केही राख्यो भने पूजा आकाश, पूजा आकाश, के कारणले जस्तो लाग्छ तपाईँहरूलाई अहिले चाहिँ?
हजुर, यो चाहिँ हाम्रो यो जुन चाहिँ एकअर्कालाई सपोर्ट छ नि, त्यो चिज चाहिँ अडियन्सलाई धेरै मन पऱ्यो।
किनकि आफ्टर मुभी रिलिज पनि,
त्यहाँमाथि पनि के भयो भने उसले मलाई एकदमै सपोर्ट गर्ने नि त हरेक ठाउँमा। अनि अडियन्सलाई के फिल भयो भने पूजालाई फर्स्ट टाइम कोही को एक्टर आएछ कि यति सपोर्ट गर्ने, किनभने कहिले पनि सबैजना आफै मात्रै।
होइन होइन, रङ रङ रङ। आकाशलाई फर्स्ट टाइम कोही एक्ट्रेस आएछ यति सपोर्ट गर्ने, माया गर्ने भनेर।
ए
किनकि यसरी एक्ट्रेसहरूले थिएन र।
खै के भने मैले मेरो कुरा गर्नु देऊ न।
मेरो कुरा ल
अनि त्यो भनेपछि के भयो भने पूजालाई माया गर्ने भन्ने बित्तिकै के भन्छ भने आकाशलाई झन् त्यतिकै माया गर्न थाल्नु भयो, किनभने आकाश
त्यो, तर त्यो चाहिँ हो, मैले फिल गरेको कुरा के भन्दाखेरि अस्ति मैले इन्टरभ्यूमा अस्ति के भएर गाली खाएँ कि मैले,
ओके, त्यसको कुरा पनि आएको थियो, तपाईँले एकदम पूजा शर्माको नाम लिन चाहनु भएन रे या के भन्ने थियो यो?
होइन थाहा छैन, कसम थाहा छैन त्यो कुरा। हेडलाइन मात्रै हेरेर हुन्न नि त, भित्र के छ भन्ने कुरा हो। सबैले हेडलाइन हेर्छ अनि त्यसपछि जज गर्नु मिल्दैन नि त। अनि त्यो कुरा
हेडलाइनले चाहिँ गाली खाएको उसले
एक्ज्याक्टली, तर त्यो कुरा मेरो दोष होइन, किनकि हेडलाइन लेख्ने जो हुनुहुन्छ उहाँलाई
के थियो खास भित्र कुरा?
भित्र के थियो भन्दाखेरि अब सबैसँग नाम जोडिन्छ, हरेक मुभी खेल्यो, मुभिज खेल्दै गएपछि नाम जोडिने कुरा आउँछ, त्यो कुरा रङ हो नि त। किनकि आफ्नो ठाउँमा एउटा वेट पनि मेन्टेन गरेर राख्नुपर्छ आफूले। र दर्शकले मन पराउनु भएको छ, धेरैजनाले थाहा छ मलाई पूजा र आकाशको जोडी मन पराउनु भएको छ, तर त्यो हो भन्दैमा त्यसलाई त्यो भाँड्न मिल्दैन नि त। त्यो कुरालाई जुन कुरा सत्य हो त्यसलाई एक्सेप्ट गर्नुपर्छ, भाँड्न मिल्दैन। जस्तै अब एकजना एक्ट्रेस आउनु बित्तिकै उसँग छुटेर के पूजासँग बिछोड भएर अर्को आयो, त्यो कुरा रङ हो नि त। त्यो कुराले त केही माइने दिँदैन दर्शकहरूलाई, भाँडिने कुरा मात्र हो त्यो त। त्यही भएर त्यो रङ हेडलाइन नलेख्नु होला भन्न चाहन्छु म।
सो हेडलाइनकै कारण कि केही समय अगाडि पूजाले पनि स्ट्याटस लेख्नु भएको थियो, लाइक के थियो त्यो पनि पूजालाई के चित्त बुझाउनु
लेखेको थियो। त्यो नराम्रो लाग्यो क्या, किनभने मलाई दर्शकले एउटा राम्रो हुन्छ नि वेमा हेर्नु छ नि, पूजा यस्तो छ क्या भन्ने एउटा नेगेटिभ जान्छ नि त इम्प्याक्ट। अनि त्यो चिजले चाहिँ मलाई चित्त दुखायो क्या। अनि त्यही भएर तर पछि हटाउनु भयो, सबै एडिट गर्नुभयो।
के थियो त्यसमा चाहिँ मैले ठ्याक्कै याद गरेँ,
अनि यस्तो के त्यो नराम्रो हुन्छ नि हेडलाइनै, पूजालाई पूजाको माथि सौता ल्यायो आकाशले टाइपको क्या त्यो।
त्यस्तो त छैन नि यहाँ आकाशले सोद्धा
जब कि मलाई लाग्छ कि हामी म्यारिड कपाल झैँ अरे क्या।
कहिलेकाहीँ त लाग्छ कि यो तपाईँहरूको हुन्छ नि यसो हेरिराख्दाखेरि दर्शकले यति धेरै भनिराख्नुहुन्छ, अझ भेना पनि भनिराख्नुहुन्छ होइन, पूजाको फ्यानले चाहिँ आकाश भेना आकाश भेना भनेर पनि भनिराख्नुहुन्छ। सो तपाईँहरूले सायद पाउनु भएको छ होला पर्सनली मेसेज, मैले नर्मली देखिरहेको हुन्छु यो कमेन्ट्सहरू हुन्छ नि। सो यसो जिस्काउँदा जिस्काउँदा कति साँच्चीकै यो जोडीको त बिहे नै हुन्छ कि क्या भने, बिहेको सम्भावना चाहिँ कति आज बर्थडेको दिन खोलिदिनुहोस् आकाशजी के छ?
सम्भावना मैले भनेर भन्ने भए त सबै कति कुराहरू के अरे हुन्थ्यो नि त, आफूले विस गरेको कुरा कति पुरा हुन्थ्यो नि त। मैले सम्भावना भयो हुन मिल्ने भएको भए, तर धेरै कुराहरू चाहिँ अब चाहँदा चाहँदा पनि हुँदैन नि त। त्यही भएर
सो तपाईँले चाहिराख्नु भएको छ
चाहिरहनु भएको छ होइन।
पूजा?
यस्तो हो, उहाँहरूलाई मनपर्ने हामी भएपछि जस्तै अब योभन्दा अगाडि अब त्यो फिल भएको थिएन भने योपालि उहाँहरूलाई भयो होइन, किनभने त्यो एउटा राम्रो त्यो फिल्ममा रामकानीमा जुन चाहिँ हाम्रो त्यो केमिस्ट्री पनि एकदम मन पराइदिनु भयो नि त, त्यो चिजले पनि जस्तै भइदिएपछि हामीलाई पनि अब हलिउड बलिउड फिल्म हेर्दाखेरि योहरू भइदिए नि हुन्थ्यो भनेर हामी भन्छौँ। त्यो त सबैको त्यो आफ्नो पोइन्ट अफ भ्यू हो क्या, त्यो उहाँहरूले भोलि म अब उहाँलाई अर्कोसँग राम्रो देखाएर अब ऊ त्योसँग बिहे गर्ने त होइन नि त, पहिला पूजा त होइन यो केटी ठिक रहेछ त्यहाँ जाने त होइन नि त।
तर यो दुईजनाको मित्रता चाहिँ एकदमै जमिरहेको छ।
त्यो
अब अलिकति मित्रताकै कुरा गरौँ, फ्रेन्डसिपकै कुरा गरौँ होइन। सो त्यो मुभी तपाईँहरूको अनाउन्समेन्टदेखि लिएर अलिकति सम्झौँ न पुरानो त्यो दिनहरू होइन। सो अहिले तपाईँहरूले एकदमै एकअर्कालाई मजाले चिन्नु भएको छ, झन् मुभी रिलिज पछि त झन् तपाईँहरू भनौँ न भेटघाट पनि सायद हुन्छ होला होइन। सो यो अहिलेको यसो माहौल हेर्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरू एकदम नजिक पनि हुनुहुन्छ, साथी साथी मित्रता तपाईँहरूको एकदम क्लोज छ भन्ने बुझेँ। एकअर्कालाई यसरी चिन्दाखेरि चाहिँ के रहेछ, एकअर्का हुन्छ नि कसरी चिन्नुभयो तपाईँले? सो मुभी अनाउन्समेन्ट, सुटिङको क्रममा चिनेको पूजा र यो अहिलेको पूजा हुन्छ नि, अझ झन् नजिकबाट चिनिसकेको पूजामा चाहिँ के रहेछ फरक नर्मली सुनिरहेको पूजा भन्दा?
सुनिरहेको पूजा त धेरै डिफ्रेन्ट छ र अहिलेको पूजा एकदम डिफ्रेन्ट छ।
जस्तै
सुन्दाखेरि चाहिँ अब हुन्छ नि अब हल्का हुन त मैले आफै भोगेको कुरा हो त्यो, के भन्ने होइन। मैले जस्तै अब लास्ट टाइम पनि मैले भनेको थिएँ बर्थडेमा जाँदाखेरि उसले मलाई हाई पनि गरेन, रेस्पोन्स दिएन। जस्तै म अब अगाडि उभिरहेको थिएँ तर एकचोटि हुन्छ नि अब आफ्नो रामकानीमा सब हामी लगभग म स्योर भइसक्यो रामकानीमा खेल्ने भनेपछि सँगै एउटा को एक्टर भएर त्यतिखेर मैले थाहा थियो त्यो कुरा, तर थाहा नभए जस्तो हाई गर्दा पनि हाई नगर्ने टाइपको अनि हेर्दा पनि नहेर्ने टाइपको त्यस्तो भएको थियो, फिल भएको थियो मलाई। र कस्तो केटी होला यो, कस्तो तालको मान्छे होला, जब कि एउटा रेस्पोन्स गरिरहेको छ के एकचोटि हाई पनि गर्नु मिल्दैन, हाई गर्दा उसको पैसा खर्च हुन्छ र भन्नु लाग्यो मलाई त।
तपाईँलाई चाहिँ सोच्नु भएको थियो यो केटीसँग मैले काम गर्दा चाहिँ गाह्रो होला
तर पछि सुटिङमा मैले सोधेँ उहाँलाई त्यस्तो किन गर्नुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि म अरू जस्तो केटी होइन नि त, एकदमै हुन्छ नि अब क्लोज भइहाल्ने, नजिक भइहाल्ने, बोलिहाल्ने टाइपको होइन। जस्ट
होइन कोही ह्यान्डसम केटा देख्ने बित्तिकै ल अब बा भनेर त्यहाँको बोल्न गइहाल्ने खालको चाहिँ छुइनँ क्या, किनभने म आफ्नो वेट राख्ने बानी छ क्या, म पनि के कम छु, ऊ ह्यान्डसम छ भने म पनि के कम छु भनेर आफूलाई त्यो जहिले पनि राख्ने बानी छ क्या, त्यो भएर पनि हो।
त्यो,
भोलि गएर म बोल्न गएँ अनि उसले घरमा गएर ए त्यो पूजा सर बोल्न आएको थियो मसँग भनिदियो भने त सक्यो नि त होइन। अनि म आफ्नो वेट त राख्नु पऱ्यो त्यो हो नि त।
सो त्यो भएर रहेछ।
मैले किन भन्नु त्यो पूजा शर्मा बोल्न आएको थियो मसँग भन्ने
होइन एउटा हामी भन्छौँ नि त, ओ हेर्नु हेर्नु आज त्यो बोल्न आएको थियो म बालै दिनँ भन्छौँ नि हामी, एउटा आफूलाई माथि राखेर ला मान्छेले त्यसो भन्ला कि भन्ने एउटा होइन हो।
होइन, त्यस्तो व्यक्ति म परिनँ, म एकदमै चेन्ज त्यस्तो मान्छे परिनँ लाइक
अब त्यति बेला त्यस्तो लागेको थियो भने ऊ चाहिँ फेरि के मेरो वरिपरि यसरी हिँडे हिँडे क्या, अनि मैले सिन्जी दाइलाई के हो तपाईँको हिरो, तपाईँलाई हिरो, म फेरि यता डाइरेक्ट त भन्दा इन्डाइरेक्ट त भनिदिइरहेको थिएँ नि त, के तपाईँको हिरोलाई चिनाउनु पर्दैन भने, ए तिमीहरू चिनेको छैन भने, कहाँ चिन्नु, चिनेकै छैन।
मुभी चाहिँ त्यति बेला भइसकेको थियो, अनाउन्समेन्टको भइसकेको थियो, I mean तपाईँहरू फिक्स
अनाउन्समेन्ट भनेको ऊ हुने भने चाहिँ सोर्सनजीसँग चाहिँ कुरा भइरहेको थियो उसँग।
भइसकेको थियो। सो त्यो बेलाको कहानी हो होइन। अनि तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो आकाश त्यो बेला चाहिँ, लाइक नर्मली अब नचिन्ने?
होइन उता त राम्रो लाग्थ्यो, मैले नचिनेसम्म नबोल्दाखेरि मैले अब उनीहरूको गीतहरू हेर्दाखेरि त राम्रो अभियसली राम्रो नै लाग्थ्यो होइन, राम्रो नभइकन त फिल्ममा हुँदैन होइन, राम्रै भएर त फिल्ममा भयो नि त्यही हो। तर फर्स्ट टाइमको एउटा याद छ, ऊ यस्तै यही कालो सोफामा, ए कालो रे हाम्रो चाहिँ कालो सोफा छ, त्यहाँ बसिरहेको थिएन, अनि बाहिर जुत्ता देखाएको थिएँ क्या, ओहो आकाश श्रेष्ठ आएछ, अब के गर्ने बोल्ने कि नबोल्ने है टेन्सन। अनि गएँ, अनि म यता सोफामा आएर बसेँ होइन, अनि ऊ चुप्प लाएर बसिरहेको थियो नि त, मैले स्क्रिप्ट लिएर हावामा अब के गर्ने गर्ने अनि त्यसलाई हाइलाइट गर्दै बसिरहेको थिएँ होइन। अनि सोर्सनजी त्यहाँबाट निस्किदिनु भयो, झन् दुईजना मात्रै एउटा रुममा, अनि स्क्रिप्ट पढ्यो भनेर हुन्छ नि, यो फर्स्ट वर्ड हो हामी दुईजनाले एकअर्कालाई बोलेको।
मैले सोधेको थिएँ पनि।
न मैले सोधेको स्क्रिप्ट पढेको हो भनेको,
अनि मैले के एन्सर दिएँ थिएँ, छैन पढेको, पढ्छु म, अब हजुरले पढ्नुभयो भनेर सोधेको थिएँ।
मैले पनि पढाएको छैन
के थाहा मलाई त्यो हेडलाइन लाउने, हेडलाइन गर्ने बाहना पो रहेछ उहाँको, स्क्रिप्ट त पढ्नु भएको छैन रहेछ।
होइन, त्यो त म गर्छु, हाइलाइटहरू गर्छु एकदमै।
ध्यान त ध्यान दिएन नि त हजुरको स्क्रिप्टमा।
कहाँ थियो थिएन, कहाँ थियो हुनु छिटी त पहिले फर्स्टमा ध्यान दिएर
ध्यान चाहिँ आकाश श्रेष्ठमा चाहिँ कस्तो होला
छि के छि
बस्छु क्या। अनि के केटा देख्नु पनि नपाए हो नि त, त्यो केटा छि भन्नाले त्यो
छि भन्नुभयो तपाईँले, छि के को लागि?
त्यो उसको बानी हो नि त, हेबिट हो नि त, नर्मल भएन अन्त छि भने होइन
तपाईँले त सपोर्ट गर्नुभएको छ
ध्यान दिएर
नर्मली
अब सबै ध्यान दिएर बस्नु पऱ्यो भने त 2 दिनसम्म त सुटिङमा त सबभन्दा हेटेस्ट मेरो एक्टरमा उयो पर्थ्यो
होइन?
किन किन किन
2 दिन त नबोल्ने क्या, ऊ पनि एटिट्युड देखाइरहेको रहेछ। अनि हामी अब क्यामरामा हुन्छ नि त सही, यता उसँग डाइलग बोल्नु पर्दा ऊ नभए पनि मेरो क्यामेरा यता भए पनि यता बस्थ्यो भने फिलिङ्स आउँछ नि, गएर टुच्च उता गएर बस्दिने। अनि मैले रिस उठ्दा मैले सुर्सन थापालाई कुरा गर्दै कस्तो हिरो यो त मलाई मनै परेन।
त्यस्तो नभन्नु न, आज मेरो बर्थडे हो त्यस्तो
होइन, त्यो
बर्थडेको कुरा त्यो बेला चाहिँ कस्तो लाग्थ्यो भने त्यो बेला मन नपरेर त होइन,
टाइममा एउटा हुन्छ सपोर्ट हुन्छ नि
होइन, बर्थडे
अहिले चाहिँ
त, सपोर्ट हुन्छ नि होइन, गर्छु त्यो
बेला राम्रो राम्रो कुरा गऱ्यो भने त्यस्तो नराम्रो।
त्यसपछि हुन्छ नि त।
पनि भन्दैछु, त्यसो सपोर्ट हुन्छ नि त होइन, सपोर्टै छैन भने। अनि 2 दिनपछि त हामी अब कसैलाई नै जिस्किन थाल्यो, जस्तो विक्रम हामी होइन भाइहरू थियो क्या, अनि हामी जिस्किँदा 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 अनि अब भोलि अरे क्री फिल्म हेर्न जाउँ भने सबैजना क्री फिल्म हेर्न गयौँ। होटल फर्केपछि हामी सबै यो क्रीको जुन चाहिँ गरेको एक्टिङहरू हुन्छ नि सबैजना गर्न थाल्यो। अनि त्यो थाल्दाखेरि सब गेम खेल्दा गेम खेल्दा खेल्दा अनि हामीहरू मिल्नु थालेको।
त्यो सुटिङ के बेला थियो त्यो?
अनि मिल्दाखेरि यति मिल्यौँ कि होइन, मान्छेहरूले वाक्क लगायो कि किन सँगै यिनीहरू सबैजना किन यति, हामी 4जना हुन्थ्यो, 4जनालाई छुट्याउनु खोज्थ्यो क्या, अनि ऊ हामी एकदम मिल्ने। अनि त्यस्तो
सो कुन पोइन्टमा चाहिँ तपाईँहरू एकदमै नजिक होइन, लाइक अब साथी, किनकि नर्मली अब मुभीको सेटमा पनि तपाईँहरू एज अ एक्टर एक्ट्रेसको रूपमै बसिराख्नु भएको थियो होला। सो कुन पोइन्टमा चाहिँ होइन लाइक we are friends, love, साथी भन्ने बेला चाहिँ त्यो एकदम क्लोजनेस चाहिँ कुन मोमेन्टमा थियो?
अझ क्लोज त अझ हामी इन्टरभ्यूको कारणले अझ।
ओ वाउ,
विवेकलाई फोन दिनु न, विवेकलाई।
एकदम व्यस्त हुनुहुन्छ। उहाँको भर्खरै रिसेन्ट कार पनि किन्नु भएको छ नि त। सो नामसारीको कुराहरू एकदम आइरहेको छ। आज बर्थडेमा उहाँको गिफ्ट पनि हुँदैछ होइन। आज गिफ्ट चाहिँ के के पाइयो? पूजाबाट चाहिँ के गिफ्ट पाइयो आज?
पूजाबाट गिफ्ट कुरै नगर्नु, गिफ्ट रे त गिफ्ट चाहिँ
अब हेर गिफ्ट भनेर म हिजो अस्तिसम्म त म तिहारकै उसमा थिएँ नि त, लाइट्सहरू उस गर्नु, मैले त्यो सपिङ पनि जान पाइनँ, कहीँ केही किन्ने पनि पाइनँ नि त। अनि त्यही भएर गिफ्ट अनि अहिले आएँ फ्लावर दिएँ त्यहाँ, एटलिस्ट म त फ्लावर दिएँ भन न, उसले त केही पनि दिएको छैन अहिलेसम्म भन्यो भने।
फ्लावर मात्र। सो आज तपाईँले चाहिँ गिफ्टहरू पाइराख्नु हुन्छ तपाईँको फ्यानहरूबाट पाएर चाहिँ। अनि मैले एउटा कुरा चाहिँ के एकदमै सिमिलर पाएँ भने चाहिँ तपाईँले आज रिङ पाउनु भएको छ होइन? सो कसको रिङ हो? सो रिङ पाउनु भएको छ, यो कोइन्सिडेन्ट चाहिँ भनौँ, पूजाको पनि रिङ एउटै छ।
म नि टुवा परेँ,
वाउ, देखाउनु न तपाईँ पनि। सो
यो मेरो त पहिल्यै हो किनेको।
कतै उतैबाट इन्सपायर भएको त होइन, त्यो चाहिँ सोध्नु पर्यो।
मानस अङ्कललाई मेरो देखेर चाहिँ उहाँको फ्यानहरूले यस्तो होइन, तर यसो हुन्छ यो रिङमा चाहिँ कस्तो भने साइज हेर्नु पर्दैन क्या होइन, जस्तो उहाँहरूलाई अब कस्तो साइज मलाई सोध्नु पनि भएको थियो एकचोटि, आकु दादाको साइज थाहा छ भन्यो, म कसरी थाहा सोच्नु क्या, साइज थाहा थिएन नि त मलाई, मलाई थाहा छैन भनेर उहाँहरूले अब यो साइज चाहिँदैन नि त बेरुवामा, त्यही भएर यही बनाउनु भएको थियो क्या, मिल्यो।
सो आज चाहिँ एकदमै आकाशभन्दा पनि धेरै पूजाले चाहिँ एकदम उयस पाइरहेको छ भनेर मैले सुनेको थिएँ हो।
त्यस्तो लागिरहेछ। म त आज मेरो भन्दा नि उसको बर्थडे जस्तो लागिरहेछ आज चाहिँ।
ल मेरो बर्थडेमा के
वाउ, सो फाइनल तपाईँको खाजा पनि आयो आकाशी, तपाईँ खान सक्नुहुन्छ।
अनि
सो यो चाहिँ बर्थडे खानु, बर्थडे ट्रिट तपाईँको।
नै म नखाने, अर्को खान्छु म।
म खाजा। ओके, सो आज एकदम बिजी हुनुहुन्छ, दर्शकले देख्न सक्नुहुन्छ आज बर्थडे, तर उहाँ एकदम भोक भोकी हिँडिराख्नु भएको छ। अब चाहिँ बर्थडे अघि अलिकति अब चिनिसकेको पूजा या चिनिसकेको आकाशको कुरा भइरहेको थियो, अघि हामी चाहिँ फर्स्टको कुरा भइरहेको थियौँ। आफ्टर चिनिसकेपछि चाहिँ के रह्यो फरक तपाईँहरूको दोस्तीमा, के रह्यो अलिकति?
फरक भन्दा यस्तो हो कि अब मिल्छौँ होइन, मिल्दा मिल्दा अनि सबैजना तिमीहरूले कति युज गरेको, तिमीहरूलाई इन्टरभ्यूमा यसरी बोल्दा राम्रो देख्दैन, हात हानेर यसरी गरेको राम्रो देख्दैन भनेर भनिरहेको हुन्थ्यो क्या। अब हाम्रो इन्टेन्सन त नराम्रो होइन नि त, हामी एउटा राम्रो साथी हो, राम्रो वेमा हामी बोल्छौँ जिस्किन्छौँ। जस्तै तपाईँले मसँग अर्को पहिला पनि त इन्टरभ्यू लिनुभयो नि, त्यो चिज त आउँदैन थियो नि त, किनभने एउटा नर्मल इन्टरभ्यू लिन्थ्यौँ र मन पनि पराउनु भएको, तर योभन्दा यो जस्तो मन त पराउनु भएको होइन, त्यस्तो रेन्जर त के
झगडा कतिको पर्छ तपाईँहरू दुईजनाको?
झगडा ठिकै हो।
ठिकै पर्छ झगडा
जस्तै दिनमा कतिचोटि
ए दिनमा चाहिँ त्यस्तो हुँदैन, ऊ काममा यति बिजी छ, हाम्रो त त्यस्तो भेटै हुँदैन भन्ने हुन्छ।
हो? सो झगडा चाहिँ कतिको परिरहन्छ, के कारणले चाहिँ एकदम धेरै रिसाउन्छ को दुईजनामा?
रिसाउनु त ऊ नै हो, ऊ नै हो होइन, उसको
किन,
रिसाउने होइन, खास धेरै नै प्रेसर पऱ्यो, कामको प्रेसर भएर नै म रिसाउँछु भन्नाले प्रेसर आइछ मेरो, त्यसले गर्दा चाहिँ अलि रिस उठ्छ चाँडै।
बानी नै त्यस्तो, रिसाइहाल्छ, जुरुक जुरुक रिसाउनु।
तर हजुर पनि केही कम छैन रिसमा, एकदम रिसाउँछ हजुर पनि।
के कुरामा चाहिँ फ्याट्ट रिसाउनु दुईजना?
अब हुन्छ नि, अब कुरा नमिलेपछि, दुईजनाको कुरा नमिलेपछि झगडा पर्ने त्यस्तो टाइपको हुन्छ। तर पछि एउटा आगो भएपछि एउटा पानी हुन्छु म, मैले चाहिँ फकाइहाल्छु चाँडै होइन, त्यस्तो छ।
सो झगडा पनि परिरहेको हुन्छ, फाइट पनि परिरहेको हुन्छ, मिलाइ मिलाइ पनि हुन्छ।
तर होइन यस्तो मेरो उसलाई भेट्नै पर्दैन क्या, घरमा बस्यो युट्युबमा, अनि उसको त नन स्टप फिल्म आएको आयो, अनि इन्टरभ्यू दिएको दाइ हो, अनि त्यही घरमा बस्यो, ए आज इन्टरभ्यू आएर रहेछ
के लाग्छ तपाईँलाई चाहिँ फरक के लाग्छ आफूसँग दिइरहेको
होइन। मसँग दिँदाखेरिको चाहिँ ऊ अलिक,
एक्सप्रेसन के किन यस्तो?
होइन भन्नु
मसँग दिँदाखेरिको चाहिँ उसको अलिकति कम्फर्टेबल देखिन्छ होइन, अलिकति सजिलो छ, किनभने हामी एकअर्कालाई चिनिसकेको छ, अब सबैसँग त्यो हुन्छ भन्ने छैन नि त, अनि त्यो हो, अनि त्यसरी हुन्छ
छैन,
त्यही भएर हो।
त्यो।
त्यही भएर त्यही अचम्म लाग्छ मलाई पनि। अब
तपाईँले किन त्यो एकदमै उहाँले इन्टरभ्यू आइरहन्छ भन्दाखेरि तपाईँले किन आँखा सँगै राख्नु भएको थियो?
कसले आँखासँग अन्त मुभी आएको रहेछ, उसलाई हेर्न पाइरहेको छु टिभीमा भन्दाखेरि मलाई अलिक अचम्म लाग्यो क्या।
तपाईँले
किन?
अनि हरेक इन्टरभ्यूमा त हजुरको नाम आइरहेको छ नि त, त्यही भएर नि
त्यही त, उसको इन्टरभ्यू आउनु भनेको मलाई फाइदा हो क्या।
राजा पूजासँग जोडिरहन्छ। ओके, सो बर्थडे विशेष छ, बर्थडे विशेषमा तपाईँहरू दुवैजना एकदमै अब लाइक धेरै धेरै पछि भेटियो होइन। सो दुवैजनालाई एकदम खुसी लागेको छ मलाई पनि। र आज के विस गर्नुहुन्छ? अब आजदेखि चाहिँ आकाशले के सुधार्दै हुन्थ्यो, पूजाको तर्फबाट चाहिँ के चाहिँ सुधार्दै हुन्थ्यो, के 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 भन्नुहुन्छ मलाई चाहिँ, के विस गर्नुहुन्छ?
मलाई चाहिँ सकेसम्म आफूलाई अलिकति हेर्दै हुन्थ्यो। खानामा चाहिँ एकदमै उसलाई खोज्नु पर्दैन, कसैले पनि त्यो ला नखाला कि भन्ने डराउनु पर्दैन, एकदम खाने त्यो सबै थोक छ। तर अझ पनि मेन्टेन गर होइन, अलिकति सिरियस हौ, किनभने सबैजना एउटा हेर न, सबैजना कम्पिटिसनमा छ नि त अहिले, सबैजना एक्टरहरू को कतिमा होइन राम्रो हेल्दी वेमा कम्पिटिसनमा छ, राम्रो गरिरहेछ होइन। उसको पनि एउटा राम्रो होस्, उसको एउटा प्लेस होस् होइन, सबैजना भन्दा ए आकाश श्रेष्ठ भनेको यो हिरो जस्तै एउटा हुन्छ नि, एउटा लभ स्टोरी हिरो, एउटा एक्सन हिरो, एउटा ऊ एउटा राम्रो ठाउँमा देख्न पाऊँ। अब धेरै त माया गरिसक्नु भएको छ, अब इन्डस्ट्रीको सबैजनाले पनि धेरै माया गरोस् भन्ने चाहन्छु। अनि आफूलाई मेन्टेन गर्नु, केयरलेस नहुनु, अनि अल्छी नहुनु त, किनकि म पनि अल्छी छु होइन, तर दुवैजना अल्छी भएको त राम्रो होइन नि त। एउटा चाहिँ जोस दियो भने म पनि त जोसमा गर्न सक्छु नि त, अनि ऊ पनि अल्छी भइदिन्छ, अनि ए मेरो पार्टनर यस्तो छ भन्ने हुन्छ नि त। अनि त्यही भएर राम्रो गर्नु, अनि सधैँ उसले फ्यामिलीलाई त माया गरेकै छ, अब सधैँ माया गर्नु भन्न चाहन्छु। यो ह्याबिट जे छ त्यही कन्टिन्युटी राख्नु, फेक नहुनु, किनभने कतिपय ठाउँमा उसले अब इन्टरभ्यूमा त्यो देखिन्छ क्या, मैले यसो नगर किनभने तिमीलाई त्यो गाली खान्छौ तिमी भनेर म सिकाइरहेको हुन्छु होइन। ऊ त्योसँग मिल्न खोज्दाखेरि पनि उसलाई अलिकति राम्रो देखिरहेको हुँदैन, किन तिमी जे छौ त्यही भन क्या। जस्तै मसँग कम्फर्टेबल छ नि, कम्फर्टेबल त्यो राम्रो पनि कसैले त्यो आफै फेसबाट देखिन्छ क्या। अब अरू मान्छे कम्फर्टेबल बन्न खोज्दाखेरि चाहिँ कस्तो बनावटी देख्न थाल्छ क्या, अनि त्यो नगर्नु, जे छ त्यही बस होइन, त्यही भन्न चाहन्छु। त्यति
त्यही भन्नुहुन्छ। सो आकाशको तर्फबाट चाहिँ के छ? अब अघि तपाईँले पूजालाई नै भनौँ न, अहिले पछिल्लो समय चाहिँ अब जे छ आकाश सायद पूजाकै कारणले छ भन्ने पनि छ, सायद तपाईँले पनि मिहिनेत गर्नुहुन्छ ब्याक टु ब्याक, तर जुन प्रकारको एउटा चर्चा छ, सो रामकहानीबाट चर्चा पाइयो धेरै भनेर पनि जस हामीले यो प्रकारको म पढिरहेको हुन्छु कि कमेन्ट्सहरू चाहिँ, त्यो चिजलाई चाहिँ आफू कतिको मान्नुहुन्छ र के भन्नुहुन्छ? अब उहाँको उयसलाई चाहिँ तपाईँले के रिप्लाई गर्नुहुन्छ?
सबैको हुन्छ नि अडियन्सले पिक गर्ने एउटा ठाउँ पुग्छ, पाइन्छ क्या। जस्तै एउटा पोइन्टमा पुगेपछि अटोमेटिकली एउटा पोइन्टमा पुगेपछि पिक हुन्छ कि त्यो। जस्तै अब रामकानी पनि एउटा वे थियो होला मलाई हुन्छ नि, अडियन्सले मलाई माया गर्ने तर एउटा ठाउँ पाएँ मैले। जस्तै अब पूजासँग काम गर्दा मैले त्यो एउटा माया पाएँ, पूजाको दर्शकले मलाई माया गर्नुहुन्छ र त्यही भएर नै यति अहिलेसम्म यति माया पाएर जस्तो लाग्छ। र म मान्छु त्यो कुरा, पूजाले गर्दा म यहाँसम्म पुगेको भन्ने कुरा पनि मान्छु। किनकि
ए होइन है जी, पूजाले गर्दा होइन होइन होइन, आफ्नो कामले गर्दा।
होइन, तपाईँले आफ्नो कामले गर्दा पनि हो, आफूले गर्दा पनि हो,
तिमी आफू हजुर केही नभइदिए भए आज कसैले त उस गर्दैन थियो नि त।
म एउटा कुरा भन्नाले अब कसरी एक्सप्लेन गर्ने अब म त्यो कुरा, जस
जस एक प्रकारको त्यो भनौँ न सिरिज चल्नलाई चाहिँ सहयोग पुर्याइदिनु भएको छ भनौँ।
एउटा
होइन यो कुरालाई मलाई पनि थाहा छैन खास कुरा कसरी भने, पूजालाई थाहा छैन, मलाई पनि थाहा छैन यो कुरा। जस्तै अब पूजा र आकाशलाई माया गर्नुपर्छ जुन कुरा, अब थाहा छैन हामीलाई कसरी यो कुरा यहाँसम्म पुग्यो भन्ने कुरा। जस धेरै नै माया पाएको छ कि यसरी पहिला कहिले पनि आएको थिएन यस्तो न्युज, जस्तै आकाश पूजालाई फेरि फिल्ममा हेर्न पाइयोस् भन्ने कुरा, यति धेरै माया गर्ने कुरा, यति धेरै गिफ्ट आउने, यति धेरै हुन्छ नि अब कमेन्ट्स आउने, यो पहिला हामीलाई यो हाम्रो लाइफमा यस्तो कहिले पनि भएको थिएन। अहिले यो रामकानी सकेपछि यति धेरै माया पाएको छौँ, त्यो कुरामा हामी आफै अचम्म पर्छौँ। यस्तो जस खुसी लाग्छ कहिले कहिले एकदमै हुन्छ नि कमेन्ट हेरेर खुसी लाग्छ, जस हाम्रो दुईजनाको बारेमा यति राम्रो राम्रो लेखिदिनु भएको छ र सधैँभरि यही रहिरहोस् भन्न चाहन्छु म, हामी चाहन्छौँ।
पूजालाई के भन्नुहुन्छ आज जन्मदिनमा?
ह्याप्पी बर्थडे भन्न चाहन्छु, ए भन्नाले thank you भन्न चाहन्छु, thank you.
Happy birthday भन्न चाहनुहुन्छ? अनि
त्यही हो, अब बाहिरको खाना कम खानु होला, घरमा धेरै खाने गर्नु होला र धेरै रिसाउनु हुन्न, धेरै एकदम ठुलो साउन्डले बोल्ने बानी छ उहाँको, लाउड। जस्तो यहाँ हुनुहुन्छ भने चाहिँ यहीँ बिस्तारै बोल्दा पनि सुनिन्छ नि त मान्छे। अब हामी मान्छे उता भए पो ल चिच्याएर बोल्ने हुन्छ, यहीँको मान्छेलाई चिच्याएर बोल्ने त त्यो हल्का बानी छ, त्यसलाई हल्का सुधार्नु पर्ला भन्ने मलाई लाग्छ। र हेल्थ कन्सियस हुनुपर्छ, तर एकदमै हेल्थ कन्सियस पनि हुनुहुन्न, किनकि हजुरको जे छ ठिक छ, त्यसलाई दुब्लाएर एकदमै अरूको लागि देखाउनलाई दुब्लाउनुपर्छ भन्ने छैन। Because पछि गएर पछि उमेर ढल्किँदै गएपछि हजुरलाई रोगले तान्दै जान्छ, त्यस्तै च्याप्दै जान्छ। त्यो अहिले नैदेखि नै राम्रो हेल्दी भएर बस्नु होला, त्यस्तो दुब्लाएर नखाएर बस्ने होइन।
र त्यही भन्न चाहन्छु, खुसी रहनु होला सधैँभरि र अडियन्सको माया पाइरहनु होला। अब त्यही हो।
ओके सर, र अब चाहिँ बर्थडे पनि छँदैछ, तिहार आउँदैछ एकदम नजिकै। दसैँ कस्तो भयो थोरै बताइदिइहाल्नुहोस्। पूजाको चाहिँ हामीले दसैँ विशेषै लिएका थियौँ, सो आकाशसँग हाम्रो भेटघाट भएको थिएन, सायद तपाईँ दाङ पनि जानुभएको थियो होइन? सो स्टोरीहरू हेरिराख्दाखेरि कस्तो भयो दसैँ सर, र अब तिहार के छ प्लान दुवैजनाको अलिकति छोटकरीमा?
दसैँ योपालि अब दाङ गएर मनाएँ मैले आफ्नो फ्यामिलीसँग, जस्तै पहिला पनि दाङ जान्थेँ।
पूजाको खोजी कतिको भयो दसैँमा?
कहाँ?
दसैँमा तपाईँको थियो,
ए अँ, दाङ गएको थिएँ म। त्यसपछि जस मलाई अडियन्स मेरो पसलमा, हाम्रो पसलमा भेट्टाउनु थियो मलाई अडियन्सहरूले पनि। त्यहाँ निकै नै डिमान्ड थियो, पूजाजी आउनु भन, पूजाजी भनेर सोध्थेँ त्यहाँ। तर मैले आउनुहुन्छ केही दिन, कुनै दिन आउनुहुन्छ यहाँ, नआत्तिनुहोस्, हामी सँगै आउँछौँ भनेर भन्ने कुरा अरे।
टिका लाउने बेला चाहिँ घरबाट कतिको आशीर्वाद मिल्यो पूजाको नाममा चाहिँ?
मेरो नाम चाहिँ किन पाउनु घरमा चाहिँ फेरि?
होइन हुन्छ नि, अब जिस्काइरहेको हुन्छ नि त, सो फ्यामिलीले टिका लाउने बेला कति जिस्काउनु हुन्थ्यो भन्ने कुरा।
अब त्यस्तो चाहिँ हुन्थेन, त्यस्तो चाहिँ अब फ्यामिली मेरो त्यस्तो जिस्काउने टाइपको हुनुहुन्न, फर्मली कुराहरू हुन्छ, त्यस्तो जिस्काउने टाइपको छैन।
ओके
जस धेरैले माया गर्नुभएको छ, फ्यामिलीबाट पनि सपोर्ट छ धेरै कुरामा, र त्यही हो, सबै कुरा राम्रो चलिरहेको छ।
राम्रो छ। तिहार कस्तो हुँदैछ दुवैजनाको यसपालि?
तिहार अब हिजो घरमा लाइट्सहरू लगायो, अब भोलि कुकुर तिहार होइन, मेरो रोमियोलाई हिरो बनाउने दिन अनि रोमियोलाई मिठो मिठो खुवाउने दिन, अब त्यही हो, एक्साइटेड छु। अनि पर्सि लक्ष्मी पूजामा पूजा भइहाल्छ। भाइटिका चाहिँ मेरो कहिले पनि हुँदैन किन मेरो भाइ छैन होइन। त्यही हो।
सो यता के छ?
थर्टी
ओके यता के छ? यता के छ तिहारको
तिहारको के छ?
तिहारको अब त्यही त हो, अब
जहिले डिस्ट्र्याक्ट हुने क्या?
त्यही भन।
तिहारको अब जस्ट मुभी प्रमोसनमा लागिरहेको छौँ हामी। ड्रिम गर्ल आउँदैछ मङ्सिर 7 गते, र त्यसको लागि पनि प्रमोसन भइरहेको छ। र यहीँ सिनेपाली थ्रुबाट पनि म भन्न चाहन्छु ड्रिम गर्लको बारेमा, मङ्सिर 7 गते ड्रिम गर्ल आउँदैछ र एकदमै मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। जस्तै रामकालीलाई मन पराउनु त्यस्तै ड्रिम गर्ललाई माया गर्नु होला र सपोर्ट गर्नु होला भन्न चाहन्छु म। र आगामी दिनहरूमा हजुरले विस गरेको कुराहरू जस्तै अब फेरि पनि फिल्ममा हेर्न पाइयोस् भन्ने कुरा गर्नुभएको थियो, पूजा र आकाशको जोडी फेरि हेर्न पाइयोस् भन्ने कुरा अब विस गरौँ, चाँडै पुरा हुनेवाला छ।
अर्को भन्नु त म जानु।
र त्यही भन्न चाहन्छु, माया गर्नुहोला र सधैँभरि माया गर्नुहोला।
ओके, माया पक्कै पनि पाइराख्नु भएको छ, यो माया सधैँभरि रहोस्, तपाईँहरूको माया पनि सधैँभरि रहिरहोस् एकअर्कालाई, र पक्कै पनि भविष्यमा अब हामीले योभन्दा केही माथि देख्न पाऊँ नेक्स्ट बर्थडेसम्म चाहिँ। दुवैजनालाई यसको शुभकामना छ र thank you so much दुवैजनालाई समयको लागि। र once again happy birthday Akash,
Happy birthday Akash.
happy Tihar दुवैजनालाई।
Thank you so much Varsha, thank you so much Varsha, happy Tihar,
Happy Tihar. Thank you. Same to you Barsu.
Thank you so much, bye bye.
bye bye.